गाइज मैले अघि राम्रोसँग देखाएको थिइनँ तपाईँहरूलाई संसद भवन, अब चाहिँ देखाउने छु। आफ्नै गाउँमा बन्ने संसद भवन नदेखाउने हँ। You can C खतरा ठुलो बनिरहेछ, भित्र झन् गार्डन यस्तो खतरा छ नि, गेटै तिन तिनटा क्या। अब ओपी संसद भवन ओपी। गाइज यति यादहरू छ नि यो संसद भवन बनेको ठाउँमा। पहिला अब ठुलो चौर थियो नि त होइन, पहिला यति फुटबल म्याच हुन्थ्यो कि यति फुटबल म्याच हुन्थ्यो, जे गर्दा नि यो चौरमा आउँथ्यो होइन। अहिले त चौर हटाएर पुरा संसद भवन रे, पहिलाको यादहरू अझै छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new video. यत्रो 3-4 दिनसम्म भिडियो हाल्न पाइनँ, त्यसको लागि I'm really really sorry है गाइज, किनकि अब कन्डिसनै त्यस्तो थियो। फेरि यता गोदावरी वरिपरि डाँडै डाँडा छ है, कुन बेला पानी पर्छ थाहा नै हुँदैन। अब पानीमा रुच्दैन के भ्लग गर्नु भनेर। सो आजको मेरो कन्टेन्ट चाहिँ यहाँ मेरो घरमा मामाको छोरा आउनु भएको थियो क्या भाइ, अनि बर्थडेको केक सेक खाई घर पुऱ्याइदिन जान लाको। भाइको घर चाहिँ लेक हो। अब जाऊँ, पेट्रोल हालौँ पहिला, अनि सिधै लेक चढौँ। एकदम हिलो छ गाइज बाटो एकदम। गाइज हिजोको सर्ट भिडियो कस्तो लाग्यो नि भनिदिनु होला। अहिले हामी त्यही ठाउँमा जाँदैछौँ, हेरिदिनु होला अन्तिमसम्म, भिडियो इन्जोय गरिदिनु होला। सो केही ढिला नगरी सिधै जाऊँ। गाइज 3 लाइन पेट्रोल छ, पुग्छ कि पुग्दैन डरै लागिसक्यो यार। अहिले फेरि होइन बाटोमा सक्यो भने त टेन्सन पर्छ। त्यही नि 1 लिटर चाहिँ हालेरै जानु पर्ला। होस् गाइस, आएरै हाल्छु म। कस्तो अब राइड गरेर बोल्दै हिँडेपछि मलाई बाइक रोक्नै मन लाग्दैन क्या। अब हुन्छ नि कोही कोहीलाई हुन्छ। सो गाइस संसद भवन तयार हुँदैछ गाइस, बन्दैछ। सो गाइस भाइको नि आज मसँगको लास्ट राइड हो। ठ्याक्कै हामी जान लाग्यो, त्यहाँ माथि डाँडाहरू देखिराख्नु भएको छ नि, हो त्यही हो। भाइको आज लास्ट राइड हो नि त, रुवाइदिनु पर्यो। सो गाइस गोदावरी बिस्तारै बिस्तारै भिड हुँदै गइरहेछ। यहाँतिर हिँड्ने के मजा नै अब बेग्लै छ क्या होइन, कसरी व्यक्त गरौँ क्या, यस्तो पिस छ नि गाइज। को को घुम्न आइसक्नुभयो कमेन्ट गरिदिनु होला। अब गोदावरीकै मेम्बर रहेछ भने त अवश्य घुम्न आइसक्नुभयो होला, तर टाढा टाढाको रहेछ भने नि भनिदिनु होला को को आउनुभयो अनि कस्तो रह्यो फर्स्ट एक्सपिरियन्स सेयर गरिदिनु होला गाइज कमेन्ट डाउनमा।
तलतिर गयो भने बोटानिकल गार्डन पुग्छ, यताबाट पानधारा। र हामी जाँदैछौँ लेक। फेरि मैले अस्ति दिदीहरूलाई पुऱ्याउन जाँदा नि भ्लग बनाउँ बनाउँ जस्तो लागिरहेको थियो क्या गाइज। अब त्यो बेला चाहिँ फेरि पानी पर्दै रोकिँदै भइरहेको थियो क्या। अब फेरि यहाँ माथि होइन पुरै हुस लागेर केही देखाइ थिएन, तपाईँहरूले नि योभन्दा अगाडिको भिडियोमा देख्नुभयो होला। तर गाइज त्यो चाहिँ कसमै होइन हेभन फिल भन्दा कम छैन क्या अब। र गाइज अहिले अब पानी पर्ने सिजन हो नि त असार, त्यही भएर अब हल्का बिचमा पुगेपछि तपाईँहरूलाई गडेउलाहरू देख्न सक्छ। त्यसको लागि चाहिँ अहिलेदेखि सरी भन्न चाहन्छु, because धेरै मान्छेहरूलाई गडेउलादेखि घिन लाग्छ, मलाई पनि। सो म त्यसरी फोकस गरेर चाहिँ देखाउँदिनँ। अब यसो भिडियोमा त हल्का फुल्का त देखिहाल्छ। तर गाइज अस्ति एक हप्तासम्म नन पानी परेर होला माथि माथि बाटो चाहिँ एकदमै खतरा क्या। अब फेरि अस्ति दिदीलाई पुऱ्याउन जाँदा बहिनी दिदी म गएको क्या, तिन तिनजना, त्यहाँदेखि सेफली लगेँ। अब आज भाइलाई पनि सेफली लग्ने छु। ओ छे, तर गाइज भोलिदेखि यदि लकडाउनै खोल्ने रहेछ भने चाहिँ भिडियो चाहिँ हल्का लगातार जस्तै आउँछ। लगातार नआए नि 2-3 दिनमा एउटा चाहिँ हाल्ने कोसिस गर्छु, because मेरो पनि कामहरू हुन्छ घरमा। सो त्यही भएर यो रुटमा मैले अहिलेसम्म भ्लग बनाएको छैन। छ्या! माका डग्स पुरा घरदेखि नै सेन्ट मर्ने गरी दलेर आउनु पर्ने रहेछ। यस्तो गनाइरहेछ नि गाइज, तपाईँहरू इमेजिनेसन गर्न सक्नुहुन्न क्या अब। तर गाइज म चाहिँ बच्चै बेलादेखि अब यतैतिर हुर्केर होला, म चाहिँ सहन सक्छु। तपाईँहरू भयो भने त फिक्सै भमिट आउँछ, कसमै भनिदिन्छु म, कसम क्या अब, कसम भमिट। अस्ति भर्खर बाइक सर्भिसिङ हान्न दिएको 1.5 महिनापछि, अब लकडाउन थियो नि त अस्तितिरसम्म, अनि घरबाट कहीँ निस्केकै थिएन, त्यही हो भ्लग बेला बेलामा गइरहेको थियो। बाइक पनि सर्भिसिङहरू सबै गर्यो, रकेट बनायो बाइक पनि, स्ट्यान्ड नि खतरा ढल्किन्थ्यो, स्ट्यान्ड नि बनायो गाइस। अब सिर्फ लकडाउन मात्रै खोलोस् क्या, त्योपछि आनन्दले कति कति ठाउँमा गएर भ्लग बनाउँछु भनेर त मलाई मात्रै थाहा छ क्या। ल गाइस आधी बाटोमा आइपुगिसक्यौँ गाइज। अब फर्स्ट भिडियो बनाएको जति त लाज अहिले लाग्दैन होइन। अब त्यही नि केही सब्सक्राइबरहरू बढेपछि फेस पनि म रिभिल गरिदिन्छु।
धेरैलाई त थाहा होला, मेरो साथीहरूलाई भनौँ न, साथीहरूलाई त थाहा होला, थाहा होला होइन, थाहा नै छ। ल गाइज you can C बाटो, नेपालको बाटो हो नि। ओ स्लोली स्लोली स्लोली, नेपालको बाटो हो नि त ब्रो। सो गाइज अस्ति मैले हुस्सो देखाएको ठाउँहरू नि तपाईँलाई फेरि देखाउँछु। आज चाहिँ हुस्सो लागेको छैन रहेछ। अब हुस्सो लाग्दा र हुस्सो नलाग्दा कस्तो देख्छ हेरिदिनु होला। पहिला म भाइलाई पुऱ्याएर आऊँ, अनि फर्किँदा फेरि यही बाटो फर्किनुपर्छ गाइज। फर्किँदा त एक्लै केही छैन, गफ गर्दै फर्किउँला। बेस्टै बाइक भन्ने चाहिँ सुपर बाइक हो, त्यही पनि अब के गर्नु क्या, सुपर बाइक त्यत्रो तिरेर किन्यो किन्यो, अब यस्तो बाटोमा लिएर आएर अनि बिगार्नु त कसलाई मन हुन्छ र होइन। सो अबको 2 वर्ष चाहिँ डर्ट बाइक किनेर भ्लग गरिन्छ, अब त्योपछि चाहिँ सुपर बाइकहरू नै किनौँला। ल गाइज मेन टर्निङ आयो, सबभन्दा बिगेस्ट टर्निङ, सबभन्दा खतरा टर्निङ हो क्या यो चाहिँ। अब लेक आउने बाटो चाहिँ नि हामी पार गरिसकेको छौँ। हिजोको मैले यहीँ गरेको थिएँ नि त, भाइलाई याद रहेछ, यहीँ गरे अरे। गाइज हेर्नु ल एकचोटि, एकचोटि ल हेर्नु। अब हिजोको भिडियोमा यस्तो थियो कि थिएन भनिदिनु होला। ल एउटा हुस्सो छैन क्या आज चाहिँ होइन, हिजोकोमा फेरि पुरै थियो क्या वरिपरि।
गाइस, भ्लगमा मैले कुनै कुनै ठाउँमा मिस्टेक बोले हुनसक्छ, त्यसको लागि म चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। मिस्टेकै नहुने भनेर त केही ठाउँ हुँदैन नि त। सो।
ल ल ममलाई त्यहाँ धेरै दुःख दिने होइन नि है। ल भने खोइ, ल भने खोइ, ल ल राम्ररी जाऊ। सो गाइज मैले भाइलाई छोडिदिइसकेँ, अब फर्किम होम स्विट होम। गाइज अब तल मामा घर त जानु मन छ नि होइन, मामा घरको आँगनैमा आएर मामा घरभित्र नछिर्या जस्तो भयो यो चाहिँ होइन, त्यसको लागि सरी सरी मामा माइजू, म अर्कोचोटि आउने छु। मम्मीलाई नै एक्लै छोड्नु भएन नि त, मम्मी नै बिजी हुनुहुन्छ। सो नेक्स्ट टाइम सबलाई इन्ट्रोड्युस गर्ने गरी आउँछु म। यता चाहिँ टुर गर्ने धेरै धेरै मान्छेहरू। कहाँसम्म? ए हस् बस्नुहोस्। गाई चाहिँ अब ओह्रालै ओह्रालो हो, न्यु डोल्माको टुङटुङ जाने। हजुर बस्नु। खाजा खानुभयो दाइ? भर्खर भाइ पुऱ्याउन आएको। ल गएको है। सो यति धेरै गड्यौलै गड्यौला छ।
सो गाइज, हामी लेकबाट तल झरिसकेको छौँ, गोदावरी आइसकेको छ। गाउँको हजुरबुवा हुनुहुँदो रहेछ। अनि अब बच्चा बेलामा आफू नि हिँड्दा कसैले लिफ्ट दिएको भए कस्तो रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो। आज त्यो कुरा शान्त भयो मेरो मनमा, because single भएर नि होइन, लिफ्ट दिएन भने त्यो जस्तो पापे कोही हुने छैन। सो मैले चाहिँ जति हेल्प गर्न सके गरिदिएँ। अब जाम जाम, होम स्विट होम। आँसु आयो गाइज, आँसु आयो। राइट गाइज, हजुरलाई थाहा होला म बाटो खाली हुँदा मात्रै कुदाउँछु। आँसु आयो, नरौ बाबु नरौ। कर्नरिङ हान्न दामी मजा आउँछ। गाइज, यताबाट गयो भने अब लगनखेल काकातिर पुग्छ। म चाहिँ यतैबाट जाने छु because I have to buy coal, हुक्काको कोल। अब जाने हो, हुक्का तान्ने हो। गाइज, मैले अघि राम्रोसँग देखाएको थिइनँ तपाईँहरूलाई संसद भवन, अब चाहिँ देखाउने छु। आफ्नै गाउँमा बन्ने संसद भवन नदेखाउने हँ। You can C खतरा ठुलो बनिरहेछ, भित्र झन् गार्डन यस्तो खतरा छ नि, गेटै तिन तिनवटा क्या। अब ओपी संसद भवन ओपी। गाइज, यति यादहरू छ नि यो संसद भवन बनेको ठाउँमा। पहिला अब ठुलो चौर थियो नि त होइन, पहिला यति फुटबल म्याच हुन्थ्यो कि यति फुटबल म्याच हुन्थ्यो, जे गर्दा नि यो चौरमा आउँथ्यो होइन। अहिले त चौर हटाएर पुरा संसद भवन रे। पहिलाको यादहरू अझै छ, पहिलाको यादहरू अझै छ। सो हेलो एन्ड नमस्ते भनेर भन्दिनँ म। सो गाइज, म चाहिँ मेरो घरनिर आइपुग्न लागिसकेको छु। सो गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, केही मिस्टेक छ भने भनिदिनु होला, म सच्याउने कोसिस गर्छु। म हरेक भिडियोमा हजुरहरूलाई भनिरहेको हुन्छु। सो गाइज, फेरि नयाँ भ्लग लिएर आउनेछु छिट्टै। अब यो हिलो हिलोमा त के गुडाउँदै बोल्नु होइन। सो भ्लग यहीँ इन्ड गरिदिन्छु। Stay safe guys, stay happy, thank you everyone.